मर्निङ, शुभ बिहानी, हजुरहरूको दिन शुभ रहोस् भन्दै अनि नयाँ दिन नयाँ भिडियोमा आइसके डेली भ्लग्स लिएर हजुरहरूको माझ। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै सन्चै साथीहरू। तर आज चाहिँ एकदमै ठुलो पानी धमाकेदारका साथ परिरहेको छ। कत्रो ठुलो पानी परेको साथीहरू, रातैभरि पनि हिजो बेलुका मैले भिडियो एन्ड गर्दै गर्दा पनि पानी पर्दैछ भने त्यहाँदेखि पानी रातैभरि गाडाङ गुडुङ र पानी लाइन गएर साथीहरू। अनि गाडाङ गुडुङ हुँदा फ्यानमा पनि त्यो चिटिक चिटिक गरेर आगो बल्नेवाला भएको थियो हाम्रोमा चाहिँ साथीहरू। तपाईँहरूकोमा भयो कि भएन है त्यस्तो? धरानमा जति पनि हुनुहुन्छ नि, सुन्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो भएको थियो कि थिएन? हाम्रो चाहिँ राति गडाङ गुडुङ गर्दा झिल्का के त्यो फ्यानमा त झिल्का। म त नि हत्तपत्त उठेर अनि मारेँ नि त, स्विच अफ गरेँ। स्विच अफ गरेर पनि गाडाङ गुडुङ गर्दा चाहिँ अनि त्यसरी नै झिल्का आउने अनि आफै लाइन गयो कि साथीहरू, त्यस्तोवाला भएको थियो। अनि आज अहिले बिहान पनि कत्रो ठुलो पानी चाहिँ परिरहेको छ। मैले भिडियो चाहिँ जसोतसो अपलोड गरिसकेको छु। पानी चाहिँ अब यतिखेर 7:30 भयो कि कति बजी भयो, तर पानी एकदमै ठुलो देख्न सक्नुहुनेछ यहाँ यस्तो छ है। अनि अब पानी परेको चाहिँ देखिँदैन कि, यहाँ एक एक थोपा मात्रै देखिन्छ, तर कसरी ठुलो पानी परिरहेको छ है यहाँ चाहिँ। यहाँ त धारा त्यसरी पानीको धारा झर्दैछ। अनि मैले माथिदेखि रोपेको यो चाहिँ राम्रो त नदेखिने रहेछ। दुबो मैले रोपेको थिएँ अनि राम्रो भएर झर्छ होला भनेको, तर यी आँक्लै आँक्लावाला परेर झऱ्यो। तर पनि ठिकै छ, झरेको छ साथीहरू त्यसरी नै। अनि यहाँ पनि मेरो फुल चाहिँ यहाँ झर्दैछ है साथीहरू। अनि यहाँको वालाहरू चाहिँ अब सेफ्टी भएर बसिराखेको छ नि त यसरी आनन्द पारामा पानी परेर। अनि यो चाहिँ नि साथीहरू अब के भन्छ हौ यो यस्तो, म त मनी प्लान्टवाला होला भनेको त, अनि यो त फुल छ त बा, यो फुलेको त के हौ यस्तो। अनि यस्तो छ है मेरो आजको मर्निङ। आमामामा कत्रो पानी परिदिएको बा, ए पानी। अनि अब आज मेरो भिडियो के कस्तो आउनेवाला छ, अहिले चाहिँ म चाहिँ यसरी पानीमा फाल्दैछु पानी परेको बेलामा है, हजुरहरू हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ खाजा बनाइदिँदैछु आज चाहिँ। खाजा चाहिँ यस्तोवाला बनाउनु आँटेको है मैले चाहिँ। यो आलु उसिने साथीहरू, अनि यो काँक्रा काटे प्याज, अनि यहाँ चाहिँ दुईवटा चाउचाउ लिएँ, अनि यो चिप्स अनि भुजा। यो खाजा चाहिँ मेरो छोरीको एकदम ठुल्ठुलोवाला साथीहरू आएको छ है। एकदम ठुल्ठुलोवाला साथीहरू सधैँ पनि आइराखेको हुन्छ नि त। अनि यो ठुल्ठुलोवाला साथीहरूलाई चाहिँ मैले चाहिँ अब खाजा बनाइदिँदैछु है साथीहरू। यस्तो यस्तो छ है। अनि एकदम सादा, अब यिनीहरू पिरो पनि खाँदैन नि त, पिरो पनि खाँदैन। आज त केही पनि छैन, मैले ऊहरू पनि तोरीहरू पनि भुटेको पनि छैन। अनि अब जिराको धुलो चाहिँ अलिकति लगाइदिन्छु अनि सादा नै बनाइदिन्छु कि यिनीहरूलाई। अब एकदम छोराछोरीको अब साथीहरू आउँदा त दिनै पऱ्यो नि त खाजा त है। अनि त्यस्तोवाला खाजा मेरो आज। तातो भयो अहिले आलु उसिनेको त। अनि यहाँ चाहिँ मैले थोरै चुप पनि लिएको छु। यहाँ चाहिँ पानी थोरै लाएर घोलेर अमिलो लगाइदिनु भनेर यहाँ। अनि मसँग चाहिँ कागती छैन नि त, अनि त्यही भएर अब यो पानी नलगाई गऱ्यो भने चाहिँ अब एकै ठाउँ मात्रै हुन्छ भनेर म चाहिँ मोल्छु है त, कस्तो हुन्छ साथीहरू। साथीहरू म चाहिँ यहाँ सबै हालेर यहीँ घोल्दैछु। घोल्दैछु भन्दा पनि अब यहाँ मैले चाहिँ हाल्नुपर्ने बाँकी चाहिँ तेल अनि नुन, नुन त त्यही लाग्छ होला। अनि यहाँ अलिकति म जिराको धुलो पनि आफैले पिसेको एड गर्छु साथीहरू। अनि नुन पनि अलिकति चाहिँ हाल्नु पऱ्यो। अब तेल चाहिँ अब अलिकति हाल्नै पर्ने हुन्छ कि, किनभने अब तेल बिना त मिठो हुँदैन। अनि यसरी घोल्छु है त साथीहरू। अब आज मेरो क्यामेराम्यान पनि छैन, अनि यसरी घोल्दैछु। अनि अब यम्मी यम्मीवाला चटपटे त भइ नै हाल्यो है साथीहरू। अनि अब यहाँ चाहिँ म भुजा एड गर्नु मात्रै बाँकी छ है। मैले उयो पनि हालिसकेँ अनि यस्तो भयो है। अब भुजा यहाँ छ, भुजा पनि हाल्नुपर्ने हुन्छ है साथीहरू। ए साथीहरू, मैले चाहिँ चटपटे चाहिँ यसरी तिनजनालाई भाग पनि लगाइसकेको है। खाने मान्छेहरू चाहिँ कहाँ छ, छैन यहाँ। यहाँ अब यो चाहिँ छोरा र म, अब मेरो छोरा र म पनि खानुपर्ने हुन्छ। मेरो छोरा आएको छैन, तर अनि अब यिनीहरू कहाँ छ, म बोलाएर यिनीहरूलाई चाहिँ दिन्छु। तिनजना चाहिँ खानु थाल्यो है। अब दादा कहिले आउने हो थाहा छैन। अब म पनि खानेवाला छु। मिठो भएछ कि छैन? मिठो मिठो छ। पिरो पनि नहालेको, केही नहालेको सादा बनाएको मिठो छ अरे। अब म पनि खान्छु है। ल खाजा हुन्छ नि होइन तिमीहरूको? यसरी खाँदैछ है साथीहरू यिनीहरू चाहिँ अब तिनजना चाहिँ। एकदमै यामी यामीवाला चटपटे है साथीहरू। सादा तर मिठो। तिनजना भुइँमा, अनि म यहाँ, मेरो छोरा आएको छैन। अनि अर्को र भाइ चाहिँ कतिखेर जाने?
हामी
अनि बाबाले लिन आउनु रे।
हजुर।
हामी चाहिँ मार्टमा है साथीहरू हिँड्नु आएको। मार्टमा कि मार्टमा एकछिन दिदीको मोइस्चराइजर किनेर, के को दिदी, कुनको मोइस्चराइजर छैन होला भन्नुहुन्छ। यहाँ छ मोइस्चराइजरहरू त, तर खै।
अस्ति फेसवास मैले 650मा किनेको दिदीबहिनीको, यहाँ त 700 पाउँछ। कति महँगो है, फरक फरक नि।
अँ
नो।
म त नकिनेर एक राउन्ड हेर्ने रे है दिदीले।
एक राउन्ड हेर्नु न के खाएको एक राउन्ड मेरो छोरालाई यो कहिले कहिले राखिदिनु पर्छ, एउटै खाँदैन, खाने मन अगाडि।
यस्तो हामी यस्तोमा आएको डुल्दा डुल्दै अनि बाटोमै छ नि। यहाँ हेर्नु नि साथीहरू, रक्सीहरूको आइटम चाहिँ कति राम्रो। अब यो भिडियो लाउँदा बा रक्सीहरू लाउनु नदिने मलाई थाहा छैन, तर नि यहाँ यी कति राम्रो कि हेर्दा, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएको है। यस्तो राम्रो छ रक्सी कति, तर यो महँगो महँगो छ। अस्ति मैले प्राइस सोधेको 6000 7-8 हजार भन्नेहरू छ। अब यो म चाहिँ हेर्नु मात्रै, दिदीलाई चाहिँ खानु मन लाग्छ अरे, म चाहिँ अब हेर्नु मात्रै। यसको स्वाद पनि थाहा छैन, भस पनि थाहा छैन, हेर्नुमा मात्रै हो म त। भेटाउनु भएन नि दिदी? ए दिदी त कहाँ त्यहाँ मोइस्चराइजरमा त होइन, बिस्कुटतिर पो पुगिसकेको।
साथीहरू लु अब म चाहिँ डुल्नु गएँ। अनि डुल्नु गएर पनि अब त्यहाँ मार्टमा अलिकति भिडियो बनाएँ। अनि त्यहाँदेखि मार्टदेखि सामान किन्नु सुरु भयो नि त दिदीको। अनि त्यही भएर अनि मार्टमा सामानहरू लियौँ वरिमरि। त्यहाँदेखि माथि गयौँ। अनि अब हाम्रो अब त्यस्तै त हुन्छ नि होइन, अलिअलि खान्ते पिन्ते के केहरू किन्नु पऱ्यो नि त, किन्नु पऱ्यो। अनि त्यही भएर किनेर अनि भिडियो नै नबनाइ आएको कि साथीहरू, अप्ठ्यारो भयो। अनि दुईपट्टि नै झोला झुन्डाएपछि चाहिँ अप्ठ्यारो हुन्छ। अनि त्यही भएर म चाहिँ नि घरमा सब फटाफटै आएँ साथीहरू। नि आएर पनि खानामा मेरो छोराले भात चाहिँ पकाइसकेको रहेछ नि, दाल चाहिँ अलरेडी बिहानकै थियो साथीहरू। अनि मैले चाहिँ नि तरकारी पकाएँ। अनि तरकारी पकाएर पनि अब यहाँ गर्मी भयो। अब गर्मी भएपछि शीतल जिउ सिउ पखालेर चटक चुटुक बनिएर पनि ठिक्क परिसकेँ साथीहरू। अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि खाना खाने साथ साथ काममा मेरो भिडियो पनि अब बन्द गर्नुपर्ने हुन्छ है। अनि त्यही भएर आज चाहिँ म मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, आजलाई चाहिँ यतिमा बिदा माग्न चाहन्छु। अनि भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो युट्युब परिवारलाई पनि धेरै धेरै धन्यवाद। अनि धेरै धेरै माया, धेरै धेरै सम्झना भन्दै अनि के कस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया पनि जनाउनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोड्नुहोला। युट्युब चलाउने साथीहरू हुनुहुन्छ भने, यदि युट्युब चलाउने साथीहरू हुनुहुन्न, रमाइलोको लागि मात्रै हेर्नुहुन्छ भने चाहिँ मलाई सब गरेर सपोर्ट गर्नुहोला भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै सबैको शुभ रहोस् भन्दै बाई बाई एभ्रिवान।